तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।
Doctor R. Saha, senior physician, cardiologist, diabetologist. Consult for all multisystemic and complicated patients in Bengal Medical Stores, Siliguri, Hill Cart Road, Sevak Mode, Vinayak होटलको छेउमा। उनलाई भेट्ने समय बिहान 10 बजेदेखि 2 बजीसम्म, साँझ 6 बजेदेखि 8 बजीसम्म। सम्पर्क गर्नुहोस् ल्यान्डलाइन नम्बर 03532432772 अनि 2534539। Doctor R Shah, Bengal Medical Store, Siliguri.
Gorkha राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ कार्यकारी समितिले असार 15 सांस्कृतिक पर्वको अवसरमा आइतबार कालेबुङ डेलो स्थित अप्पर शेर्पा गाउँ सुभाष स्मृति वनमा वृक्षारोपण कार्यक्रम सम्पन्न गर्यो। पार्टीका संस्थापक अध्यक्ष सुभाष घिसिङद्वारा विगतमा गरिएको निर्देशन अनुसार गोरामुमोले प्रतिवर्ष असार 15 को दिन वृक्षारोपण गर्ने दलीय परम्परा बसाइआएको छ भनेदेखिको सोही अनुसार यता कालेबुङ गोरामुमोले बितेको 2014 देखि शेर्पा गाउँको सिरानमा प्रतिवर्ष वृक्षारोपण गर्दै आइरहेको छ। आइतबार गोरामुमो कालेबुङ कार्यकारी समितिका वरिष्ठ सदस्यहरू डीके राई अनि टिटी भुटियाको अगुवाईमा सुभाष स्मृति वनमा वृक्षारोपण गर्न समितिका अन्य सदस्यहरू प्रमोद छेत्री, प्रकाश गुरुङ, निरज गुरुङ, युवा मोर्चाका साङ्गे शेर्पा लगायत विभिन्न सदस्यहरूको सक्रियता रहेको थियो। समिति सदस्यहरूले चाँप, धुप्पी लगायत विभिन्न प्रजातिका बिरुवाहरू लगाएका छन्। स्मरण रहोस्, बितेको 2014 देखि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले शेर्पा गाउँको सिरानमा रहेको उक्त ठाउँमा प्रतिवर्ष वृक्षारोपण गर्दै आइरहेको छ भने यस ठाउँलाई पार्टीले सुभाष स्मृति वनको नाम दिएको छ। उल्लेखनीय छ, बितेका वर्षहरूमा पार्टीद्वारा रोपिएका बिरुवाहरू अहिले 4 देखि 5 फुटको उचाइमा लहलह भइरहेका छन्। वृक्षारोपण गरेपछि गोरामुमो कार्यकर्ताहरूले असार 15 को सांस्कृतिक व्यञ्जन दही चिउरा खाएर पर्वलाई मनाएका थिए। वृक्षारोपण कार्यक्रमबारे कार्यकारी सदस्य डीके राई अनि टिटी भुटियाले अधिक जानकारी दिएका छन्।
असार 15 यो हाम्रो अतिलो सुभाष घिसिङज्यूले नै एउटा पर्व जस्तो बनाइराखेको छ। हुन त असार 15 भनेको चाहिँ त्यति बेला जति बेला हाम्रो पहिलाको बाजे बोजूहरू उहिले उहिले जतिले सबैले खेतीमा डिपेन्ड गर्नुहुन्थ्यो र उहाँलाई समयको अभाव हुँदाखेरि उहाँहरूले खाना पकाउनु यो इत्यादिमा समय व्यस्त नगरेर चाहिँ दही चिउरा खाएर चाहिँ उनीहरूले खेती गर्ने काम गर्थ्यो। तर अहिले समय यस्तो भएको छ कि त्यो खेती कम्ती भएको छ, हावापानी जलवायु परिवर्तन भएकोले गर्दा त्यो भएको छैन। र पनि हामीले त्यो पर्वलाई अलिक बचाइराख्नुको लागि हामीले एउटा सानो कार्यक्रम गरेको छौँ। त्यो चाहिँ हो आज हाम्रो यहाँनिर सुभाष स्मृति वन हामीले 2014-15 देखि स्टार्ट गरेको हो। यहाँनिर पहिल्यैदेखि हामीले रुखहरू बिरुवा रोपेर हामीले काम गरिरहेको छौँ। यहाँ तपाईँले देख्नुहुन्छ धेरैवटा बिरुवाहरू, नयाँ बिरुवाहरू, पुरानो बिरुवाहरू निकै भएको छ र यसलाई हामीले कन्टिन्यू नै गर्ने, यथावत राखेर हामी चलाउने हामीले जमर्को कसेको छौँ यो GNLF ले। र यो सुभाष स्मृति वन भनेर हामीले त्यति बेला नामकरण गरेको। आज पनि हामीले दही चिउरा असार 15 को दिनमा पनि सुभाष घिसिङलाई स्मृतिलाई सम्झिँदै र उहाँले गरेको रीतिलाई नै हामीले कायम राख्दै हामीले आज यहाँनिर बिरुवा रोपण साथसाथमा दही चिउराको कार्यक्रम पनि गरेको छौँ। यहाँ हामी GNLF को वर्किङ कमिटी साथै हाम्रो होम्सको डाक्टर ग्राम्स होम्सको 22 नम्बर समष्टि र अरूबाट पनि आएर थुप्रै युवा भएर आएर यहाँनिर हामीलाई सघाएको छ र यो सबै सफा गर्ने कामहरू, वृक्षारोपण कामहरू पनि हामीले कन्टिन्यू गर्दै रहेको छौँ।
र हामी आउँदै भविष्यमा पनि हामीले यही कामलाई चाहिँ हामीले कायम राख्ने हामीले सङ्कल्प राखेको छौँ।
र त्यो ठाउँ ठाउँमा विजय जुलुस मनाएको कुराहरू हामीले देख्नमा पायो होइन। तर कालेबुङमा हामीले त्यो खालको जुलुस त्यो खालको हामीले देख्नु पायौँ न, यो किन होला?
यसमा चाहिँ सर्वप्रथम तपाईँले मलाई यो जुन चाहिँ सवाल पुछ्नुभयो यसको लागि म धन्यवाद दिन्छु। अनि सँगसँगै यो सुभाष स्मृति वनबाट यसको उत्तर दिइरहेको छु र यसमा दिनु पाउँदा म भाग्यमानी सम्झन्छु। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ तपाईँको पहाडको समग्र जनताले तृणमूलको अगेन्स्टमा भोट हालेर जुन चाहिँ बीजेपीलाई जितायो, त्यो बीजेपीलाई जिताउनुको मतलब चाहिँ तपाईँको पहाडको पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हो। पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि चाहिँ जिताएको, त्यो पनि तीन तीन खेप भइसक्यो। र अब यसमा कालिम्पोङले विजय जुलुस किन मनाएन त्यो म जान्दिनँ है, तर मेरो एउटा एकदम सफा हृदयले सिधा सिधा कुरा मेरो यो छ, बीजेपी यानि कि राजु विष्ट एमपी यो जग्गाबाट है, अनि निरज जिम्बा जुन चाहिँ बाई इलेक्सनमा जुन चाहिँ दार्जिलिङ कन्स्टिट्युन्सीबाट जित्यो, उहाँहरूले चाहिँ गोर्खाको हितको काम गरेकै हुनुपर्छ, गरेन हामी मान्दैनौँ।
अच्छा, विजय जुलुस या मनाओस् या नमनाओस्, अघि मनाओस् न, तर काम चाहिँ गरेको हुनुपर्छ हो,
काम गरेकै हुनुपर्छ, काम गरेकै हुनुपर्छ, काम चाहिँ गरेकै हुनुपर्छ गोर्खाको हितमा बीजेपीले, यानि कि हामीहरूको निरज जिम्बा र राजु विष्टले
गरेकै हुनुपर्छ।
पर्मानेन्ट पोलिटिकल सल्युसन गरेकै हुनुपर्छ। हामी नभएदेखि म दुःखी हुन्छ, मान्दैनौँ हामी।
ठिक छ।
किनभने पहाडको गोर्खाको एउटै हो सपना थियो, त्यो चाहिँ हाम्रो आफ्नो पर्मानेन्ट पोलिटिकल सोल्युसन, अर्थात् भनौँ भने हामीले पहिलादेखि मागेको सुभाष घिसिङले गोर्खाल्यान्ड हो, हाम्रो सपना हो। त्यो जबसम्म हामी हासिल गर्नु सक्दैन, हामीले कसरी विजय जुलुस मनाउने? हामीले बीजेपीलाई सघाएको, बीजेपीलाई जिताएको मात्रै हो र बीजेपी खुसी हो, हामी चाहिँ खुसी भएको छैनौँ। तर अब बीजेपीले हामीलाई जिताइदियो भने हामी त्योभन्दा गतिलो प्रकारले विजय जुलुस मनाउँछौँ।
हजुर, भने हाम्रो भनेपछि पहाडको विजय चाहिँ तपाईँको पर्मानेन्ट पोलिटिकल सल्युसन।
पोलिटिकल सोल्युसन चाहिँ बीजेपीले हामीलाई गराइदियो भनेदेखि चाहिँ त्यहाँदेखि तपाईँ हामी नै प्रेसको मान्छे हामी सबै मिलेर चाहिँ एउटा भव्य रूपमा चाहिँ विजय जुलुस मनाउला भन्ने एउटा सङ्कल्प लिएर बसेको छौँ। अब बीजेपीको हातमा छ हामीलाई जिताउनु पर्ने, हामीले उनीहरूलाई जिताइदिउँ।
कालेबुङमा मगर समुदायको मूल सङ्गठन मङ्गल कल्याण गुयाङ अर्थात् समाजले असार 15 को अवसरमा कालेबुङ साइन्स सेन्टर परिसरमा वृक्षारोपण कार्यक्रम सम्पन्न गर्यो। समाजका सभापति एसबी मगर अनि सचिव सचिन मगरको अगुवाईमा गरेको उक्त वृक्षारोपण कार्यक्रम अन्तर्गत विशेष गरी औषधीय मूल्य रहेका बिरुवाहरूको रोपन गरिएका छन्। उल्लेखनीय छ, होम्स इच्छे भालुखोपका 22 घर मगरहरूलाई लिएर गठन गरिएको मगर कल्याण गुयाङ कालेबुङमा मगरहरूको एक सक्रिय सामाजिक सङ्गठन हो। मगर विकास बोर्ड गठन गर्नमा यो सङ्गठनको ठूलो भूमिका रहेको छ भने वर्तमानमा मगर विकास बोर्डका अध्यक्ष नवीन थापा मगर अनि उपाध्यक्ष दिवस थापा मगर यसै समाजका सदस्यहरू पनि हुन्। आइतबार गरिएको वृक्षारोपण कार्यक्रममा बोर्डका उपाध्यक्ष दिवस थापा मगरले पनि सहभागिता जनाएका थिए भने यस वृक्षारोपणमा जामुन, हर्रा, बर्रा, अमला, कैजल जस्ता औषधीय वनस्पतिका बिरुवाहरू लगाइएका छन्। कार्यक्रममा साइन्स सेन्टरका एसिस्टेन्ट क्युरेटर हेमन्त थापा मगर लगायत समाजका कोषाध्यक्ष सिके मगर, उपाध्यक्ष अशोक मगर, पुजारी अर्जुन मगर, निर्मल मगर, दिपा मगर, रमेश मगर आदिको सक्रिय सहभागिता रहेको थियो। यसरी नै साइन्स सेन्टर घुम्न आएका पर्यटक सिलगढीका WHO consultant doctor अनिकेतले पनि वृक्षारोपणमा हात बटाएका थिए। कार्यक्रमबारे समाजका सभापति एसबी थापा मगर अनि सचिव सचिन थापा मगरले अधिक जानकारी दिएका छन्।
हामी चाहिँ डाक्टर ग्राम्स होम्स, इच्छे प्लस भालुखोप, हामी तिनवटा गाउँहरू मिलाएर हामीले एउटा मगर गोयाङको हामीले एउटा हाम्रो समाज छ र हामीले यसरी बिफोर लास्ट इयर पनि हामीले यसरी नै यस्तै रोपाइहरू हामीले गरेको थियौँ धेरै जग्गामा। यो विशेष यो हामीले यो साइन्स सिटीमै आएर पनि उतापट्टि हामीले लगाएकै हो र यसपालि पनि फेरि हामी सबै सल्लाह गरेर हामीले यसपालि पनि गरौँ, यो एकदम राम्रो कुरो छ। यसलाई हामीले रुखहरू रोप्यौँ भने पछि हाम्रो नानीहरूको लागि यसको वातावरण धेरै यसले राम्रो हुन्छ, शुद्ध हुन्छ भन्ने विचार लिएर नै हामीले यो पाइला उठाएको हामीले।
हामी मगर कल्याण गोयाङ होम्स इच्छे भालुखोप मिलेर एउटा हाम्रो मगर समाज छ। जुन समाजको यो आयोजनामा हामी प्रत्येक वर्ष नै यस्तो सामाजिक कार्यहरू गर्ने गरिरहेको छौँ है। त्यसमा यसपालि हामीले जुन वृक्ष रोपेको छौँ यो साइन्स सेन्टरको परिसरमा, यो परिसरमा रोप्दाखेरि हामीले एकदमै उपयोगी प्लान्टहरू मात्रै रोप्ने कोसिस गरेको छौँ। जस्तै हामीले जामुन, हर्रा, बर्रा, अमला अनि अर्जुन वृक्ष, जस्तै पानीको सोर्सको लागि कैँजल, यो सबै मेडिसिनको लागि नै हो यो सबै चिज। यसले गर्दाखेरि हामीले यो प्लान्टहरू रोपेको छौँ र प्लान्ट रोप्दाखेरि जहिले पनि कस्तो हुन्छ भनेदेखि धेरै सङ्घ संस्थाहरूले रोपेर जान्छ है। 50वटा रोप्ने जग्गामा 500वटा रोपेर जान्छ, 1000वटा रोपेर जान्छ। तर हाम्रो सरसल्लाह के भयो समाजको तर्फबाट भने कम्ती वृक्ष रोपौँ तर त्यसको संरक्षण गरौँ भन्ने हेतुमा आज हामी जति पनि समाजको यहाँनिर सदस्यहरू छौँ, प्रत्येक सदस्यले दुई दुईवटा तिन तिनवटा गरेर त्यो जुन चाहिँ वृक्ष रोपेको छ त्यो वृक्षलाई हामी नजिकमा भएकोले गर्दाखेरि प्रत्येक हप्ता 15 महिनामा आएर, अहिले त बर्खाको समय, पछि हिउँदमा पनि आएर त्यसलाई हामी स्वयं मैले रोपेको वृक्षलाई मैले संरक्षण गर्ने अनि उहाँले रोपेको वृक्षलाई उहाँले संरक्षण गर्ने, त्यो प्रण गरेर हामीले यसलाई हुर्कियोस् पनि भन्ने हेतुमा त्यो सोचमा हामीले यो वृक्षारोपण गरेका छौँ। जो यहाँनिर एसिस्टेन्ट क्युरेटर हुनुहुन्छ अनि यहाँनिर हाम्रो क्युरेटर हाम्रो बिबी सर हुनुहुन्छ, उहाँको अनुमतिमा हामीले यहाँनिर आज यो वृक्ष रोप्नु पायौँ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि साथैमा जसले कालीझोडा रेन्जबाट हामीलाई यो बिरुवा मुहैया गराउनु भयो, उहाँलाई रेन्ज अफिसरदेखि लिएर सम्पूर्ण उहाँको टोलीहरूलाई पनि हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जुन यो एउटा सामाजिक असल कामको लागि हामीलाई प्रोत्साहन गर्नु भइरहेको छ। मगर कल्याण गोयाङ भन्ने एउटा सानो 22 घरको समाज मात्र भए तापनि हामी सामाजिक काम धेरै नै गरिरहन्छौँ। जस्तै हामी आँखा जाँच शिविर, हामी रक्तदान शिविर, जस्तै हामीले मेडिकल क्याम्पहरू, जस्तै गाउँघरको साफसफाइ, त्यहाँबाट कतिवटा अब दुख बिमारमा सोसियलहरू गर्नुपर्ने कामहरू, यस्तो कार्य हामी गरिरहन्छौँ। किनकि हामीसँग जति पनि बुढापाकाहरू छन् उहाँहरू एकदमै सोसियल र उहाँहरूको एकदमै असल सुझाउको कारणले हामी युवाहरू जति पनि छौँ, युवाहरू लागि परे पनि उहाँहरूले हामीलाई सँगै बसेर सँगै आएर जहिले पनि साथ दिइरहनुहुन्छ। यसले गर्दाखेरि हामी जहिले पनि यो सामाजिक काम चाहिँ निरन्तरै गरिरहन्छौँ।
र हामीले चाहिँ जति पनि हाम्रो बोर्ड एक्जाममा जो नानीहरू पर्सेन्टेज राम्रो लिएर पास गरेको नानीहरूलाई हामीले सम्वर्धना जनाउने पनि हामीले त्यो पनि गर्दैछौँ। र हामीले बिफोर लास्ट इयर, लास्ट इयर अनि यसपालि पनि हामीले त्यो जनायौँ। र हाम्रो जति पनि हाम्रो मगर समाजको नानीहरू राम्रो भएर पढ्दैछ उनीहरूको लागि हामी के गर्नु सक्छ, हामीले त्यो पनि हामीले हाम्रो समाजले धेरै कुरो उनीहरूको लागि हामीले सोचिरहेको छौँ।
Hi, hello everybody. I'm Dr. Aniket, WHO consultant posted at Siliguri. We came here with our friends for a weekend trip, and it's really a good initiative that the Samaj has taken up. We actually hear of cutting the trees, but occasionally we find somebody planting trees. I am very happy to be part of this initiative, and special thanks to Kalimpong Science Center as well as Mangal Samaj. Thank you for giving me the opportunity. I'm very proud to take on this initiative. Thank you.